सर सुरु गरौँ। आज यहाँ उग्रचण्डीमा के भएको, के को लागि आउनु भएको थियो अनि के चाहिँ निष्कर्ष भयो?
हामी चाहिँ हाम्रो मन्त्रालयको वार्षिक कार्यक्रम अनुसार हामीले 13 गते यही ज्येष्ठ महिनाको 13 गतेदेखि बीपी राजमार्ग अन्तर्गत का चाहिँ मार्गका होटल एन्ड लजहरू, आसपासका होटल एन्ड लजहरूको चाहिँ अनुगमन गर्ने भनेर, होटल एन्ड लज र पेट्रोल पम्पहरूको अनुगमन गर्ने भनेर। ए बाबु एकछिन उता गरौँ।
सुरु गरौँ सर।
ओके। आपूर्ति मन्त्रालयको वार्षिक कार्यक्रम अनुसार यही ज्येष्ठ 13 गतेदेखि बीपी राजमार्ग आसपासका होटल र पेट्रोल पम्प लगायत खाद्य पसलहरूको अनुगमन गर्ने सिलसिलामा हामी बनेपा स्थित उग्रचण्डी आयल स्टोरमा अनुगमन गर्ने क्रममा त्यहाँ चाहिँ तपाईँको दुईवटा नोजलमा चाहिँ भोलम नाप गर्दाखेरि तपाईँको एउटा डिजेलको नोजलमा 360 ml पहिलो मेजरमेन्टमा र दुई पटकको मेजरमेन्टमा 330 ml petrol चाहिँ घटी देखिएको, घटी बिक्री वितरण गरिएको देखिएको र अर्को पेट्रोलको एउटा नोजलमा 70 ml petrol नोजलमा चाहिँ गरिएको देखिएकोले हामीले त्यो पेट्रोल पम्पलाई सिलबन्दी गरी हामीले चाहिँ यही क्रममा हामी ढल्केबरसम्म चाहिँ हामीले अनुगमन गरेर हामी फर्क्यौँ र फर्किने क्रममा हामीलाई चाहिँ मन्त्रालयबाट फेरि एकचोटि जाँच गरेर के भएको हो त्यसको चाहिँ रिपोर्ट ल्याउने भन्ने खटाएर आज हामी यो पेट्रोल पम्पमा आएर यहाँ चाहिँ उक्त त्यो पेट्रोल पम्पको चाहिँ एउटा जुन नोजलको एउटा ऊ राखिएको छ, जुन कम्पनीको ऊ छ, त्यसको इन्जिनियरसहित प्राविधिकसहित मिस्त्री लिएर आएर हामीले यसलाई खोलेर आज दिनभरि यसलाई हेर्ने काम गऱ्यौँ। तर अहिलेसम्म यसको समस्याको समाधान हुन सकेको छैन र अब यसपछि पनि के हुन्छ हेर्दै जाउँ र मन्त्रालय है।